हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज बडा दशैंको दिन, हाम्रो गाउँमा माहौल यस्तो छ है। अनि आज चाहिँ रातभरि पानी पर्यो अनि अहिले चाहिँ वेदर हल्का खुलिरहेछ। अनि अझ यस्तो कुहिरोहरू त लगाइरहेछ होइन। एनिवेज मैले खास चाहिँ यस्तो चाडपर्वको टाइममा फ्यामिलीसँग होइन टाइम स्पेन्ड गर्दाखेरि त्यो पर्सनल लाइफ अलिकति त्यो क्यामेरामा देखाउन त मन लाग्दैन होइन, तर केही कुरा डिफ्रेन्ट छ सिस्टम, त्यही भएर म हजुरहरूलाई त्यो देखाउन जाँदैछु। हाम्रो चाहिँ के हुन्छ भने गाउँको अभिभावक भनेर मुखिया हुन्छ अनि सबभन्दा सुरुमा चाहिँ मुखियाको हातबाट टिका लाउनु पर्ने हुन्छ। र त्यसको लागि यस्तो पैसा, यस्तो घिरौँला खुर्सानी लिएर गइकन अनि यो दिएर अनि टिका लाएर आउने हो। सो त्यो कुरा म देखाउँछु, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ल अब म हिँडेँ टिका लगाउन। मान्छेहरू भेला भइसक्नु भएछ अनि अब म पनि जान्छु पुलिया डन। अनि अब गएर टिका सिका लाएर अनि भ्याउनु पर्ने हुन्छ। यता छ हाम्रो गाउँको मान्छेहरू, प्रत्येक घरको एक एकजना कम्पलसरी आउनै पर्छ। मैले ल्याएको जस्तै अरूले नि यस्तो ल्याउनुहुन्छ अनि यहाँ राख्नुहुन्छ होइन। अब मैले पनि यो राख्नुपर्ने हुन्छ। सबभन्दा अलग त मेरो रहेछ यार, मैले ल्याए जस्तो कसैले ल्याएर रहेछ। ल मैले त्यो राखेँ।
मान्छे खतरा।
यो कतिखेर हो?
उ त्यहाँ जम्मा गर्नुको जानु न।
यो हजुर फरक भनेको नराम्रो भनेको होइन, त्यो कम मिठो हुन्छ। बल्ल एउटा काम सकियो, अब यहाँ टिका लाउने काम बाँकी छ। यहाँ हाम्रो गाउँमा एकजना एकदमै मलाई एकदमै मनपर्ने हाम्रो एकदमै वरिष्ठ बाजे हुनुहुन्छ। बाजु झोरा काहे सोन्टो बाजिनाको जा काहे
ल ल सोचे सोडेर हिँडी नाडी उडेर हिँडी नाडी तु।
म चाहिँ हजुरलाई बाजेको पोसाक देखाउँछु है त।
के छ भन्नु न?
एकदमै कल्चरल एकदमै हुन्छ नि, मगरहरूले पहिल्यैदेखि लगाउने खालको त्यस्तो खालको ड्रेसअप जहिले पनि, कहिलेकाहीँ मात्र होइन फेरि जहिले पनि त्यस्तै खालको कपडा लाउनुहुन्छ हुन्छ नि। आजभोलिको मोडर्न त्यो ट्र्याक स्र्याक मोडर्न त्यो प्यान्टहरू लाउनु न बाजे। ल म एकचोटि हजुरको च्याट्ट भिडियो खिच्छु है। ल ल बाजे। ल गाइज हेर्नुहोस् हाम्रो बाजे तल पर्का अनि माथिको यो लर्फु स्टाकोट
यो लोर्फु भन्दैन, यो रुमाल भन्छ।
रुमाल अरे है, अनि माथि चट्ट नेपालीको सान ढाका टोपी। भिडियोको थम्बनेल
ढाका होइन, यो नेपाली भन्ने।
त्यो त राखिदिनु रेमा।
ढाका होइन अरे, नेपाली हो अरे। ल अब टिका लाउने कार्यमा भेट्छु है। ल गाइज अब टिका लगाउने कार्यक्रम सुरु हुन लाग्यो। ल उहाँ चाहिँ अब मुखिया निबा।
हो जय जय मन्न हो जय जय भन्नलाई सेवै सालम गर्नलाई धर्मले लेखिदियो परमेश्वर भन्नु छ। नौ दाना कर्म छ, नौ दाना धर्म छ, सय सत्य धर्म छ, हाँसेर लिने हो। 10 धारा दुटाए पानीमा खानुलाई देउताले धर्म छ, मनको बिरा दारू होस्। जो मनले तर छ सही पुला हान्नु जाऊ, मनमा बिरा रुँदै जाऊ नाता है बाबु आमा भन्नु छ, खुसीले धर्म छ, सत्यको दौडो भनेको खुसी यति बेला। शर्मै दाना माना त जन्दा राम जन्दा राम कर्म गरेर बस्नलाई धर्म गरे हिँड्न छ। सुजेको पुजेको खुसीको धर्म है, खुसीको मनमा छ, ध्यान गरी मनमा छ। लौ बस्न धर्म घर तौदैछ सौदैछ, नारायण नारायण कर्म है बाबु आमा सम्झे बेटे मनले तौदैछ। सुनाले सँगार रूपाले डुवार सत्यको धर्मलाई गोरको उडार नौ डाँडा फुल्ने छ जीवै मनले तौदैछ। सय फुला फुल्दैछ लाली विष्णु भगवान जौनाले छेक्दैन मनको बिरा रुँदैन कर्म धर्म लेखिदेऊ बाबुले लेखिदेऊ जौनाले छेकेन घामले पोलेन आमाको कर्म छ धर्मले लेख्नु देऊ सुजे मुजे मनको बिरा मनैमा लेखिदेऊ धर्मको कर्म छ बाबुको आमाले घर बिरे विष्णु छ। ज्यान सुखै हुँदैन धर्म गरी हिँड्दैन लौ।
बाबु आमाको सम्झेर खुसी छु।
आधा आधी रसमहरू सकिसक्यो होइन, अब टिका लाउने लगाउने बाँकी छ। अनि देखिसक्नुभयो होला त्यहाँ आशिष दिएको। सो इन्ट्रोडक्सन अब प्रपरली खुलाउँछु है, मैले अलि बुझेँ बल्ल। यतापट्टि ढाका टोपी लाउने निभा चाहिँ मुखिया, क्याप टोपी लाउने भेनाजु चाहिँ गाउँको पिउन भन्नाले जस्तै गाउँको केही मिटिङहरू यताउता भयो भने सुन हो गाउँले हो यस्तो यति बजे यति यति यस्तो भन्छ नि, त्यस्तो खालको चाहिँ काम गर्ने मान्छे चाहिँ उहाँ। अनि यस्तो चाहिँ टाइम टाइममा फेरिन्छ क्या हो। मुखिया चाहिँ म बच्चा बेला भएदेखिबाट नै उहाँ नै हो बस्नुभएको। अब यहाँ टिका लगाइदिने काम भइरहेछ धमाधम, देख्न सक्नुहुन्छ। यसरी टिका लगाउनुहुन्छ अनि यता लगाउने मान्छेहरू छन् अझै। यो टिका लगाइदिने बेलामा चाहिँ टोपी कम्पलसरी रहेछ, मलाई थाहा थिएन, त्यही भएर मैले चाहिँ यहाँ निभाको ढाका टोपी ल्याएको छु। मलाई कस्तो देखेछ, अब साइज त मिले छैन होला, केही छैन। ल अब यो लगाएर अब त्यहाँ टिका लगाइदिन जान्छु। ल टिका लगाउने बेला यो लगाउनु पर्छ र मलाई कस्तो देखेछ कमेन्ट गर्नुहोस्। टिका लगाइदिन जान्छु, हेर्नुहोस् हजुरहरू। ल विकासको अब खिच। Now I'm ready. ल यता चाहिँ हाम्रो भेना, अनि हाम्रो भेना टोपी साथीहरू एकचोटि कतिको स्वाहा स्वाहा परेन त्यसमा।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
गजब बेइज्जती है।
यस्तो तन्नेरी मान्छेलाई बुढो भनिदिनु।
फोन राख।
हामी गाउँलेबाट उहाँहरूलाई सम्मान जुन गर्नुपर्ने थियो टिका लगाएर होइन, त्यो भइसक्यो। हाम्रो पालो फेरि उहाँहरूबाट लगाउने हो। एक दुईजना अझै बाँकी हुनुहुँदो रहेछ। त्यो भइसकेपछि हामी लगाउने हो। अब चाहिँ म टिका लगाउन जान्छु। आजको हाम्रो यो जुन कल्चरल जुन सिस्टम भनौँ न, यो सकियो। निभा लाउनु ल टोपी। यहाँ के के हो खानेकुराहरू दिनुहुन्छ, त्यो खानेकुराहरू खाने अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है। जाँड रक्सी खानेले जाँड रक्सी खानुहुन्छ, नखानेले त्यो चटनी सटनी के के दिनुहुन्छ, जुस दिनुहुन्छ, त्यो खाने अनि हिँड्ने। त्यो पनि म एकै छोटो क्लिप देखाउँछु। लु अब गाउँलेहरू सबै बसिसक्नुभयो। यी पटौरा यहाँ च्याट्ट, अब कुलेले रक्सी खान्छ यहाँ च्याट्ट लाएर होइन। कुले रक्सी खाने हो नि होइन? त हाम्रो गाउँको खरायो भाइ होइन र? ल अब यहाँ यसरी बाँड्नुहुन्छ। This is how the people in village celebrate Dashain. अनि यस्तो यो सगुनको रूपमा यो टिका लगाइसकेपछि पाउँछौँ। यसलाई हामीले खानुपर्ने हुन्छ चट्ट लाएर।
खुवाउनु न एउटा, अनि गइहाल्ने कि।
ल हामी टिका लाएर सक्यौँ। अब चाहिँ हामी जाँदैछौँ तलथर। तलथर म चाहिँ खाना खान जान लागेको। मामाइजूहरूको घरमा खाना खाने चलन हुन्छ दसैँमा होइन। सो त्यही हो, देखिसक्नुभयो मगर कम्युनिटीमा दसैँको टाइममा के कस्तो हुन्छ भनेर। सबैकोमा यस्तै हुनुपर्छ भन्ने छैन होइन, आफ्नो कल्चर अनुसार हुन्छ। सो हाम्रो कम्युनिटीको कल्चर होइन, ट्रेडिसन कस्तो लाग्यो, यस्तो यो चलन कस्तो लाग्यो, यसो कमेन्ट गरिदिनु होला। अनि मगरहरू बिच नै कैयौँ ठाउँमा यस्तो पनि हुँदैन फेरि। सो तपाईँहरूको गाउँमा के कस्तो हुन्छ यसो सेयर गर्नु होला होइन, कसैले यदि यो भिडियो हेर्नुभयो भने है। सो त्यही हो, अब चाहिँ म भात खान जान्छु। अनि बाटो लास्ट नराम्रो छ। सो म यो बन्द गरेर यता मजाले अलिक पक्रेर बस्छु। म खाना खाने ठाउँमा आइपुगेँ। यहाँ हाम्रो दुदु बजै हुनुहुन्छ, यता माइजू हुनुहुन्छ। ल म टिका लगाउँछु अनि खाना खान्छु। ल यहाँ मम्मी पहिला टिका लगाउनुहुन्छ बजैको हातबाट, अनि म लगाउँछु।
मकान दैथोर आलमाल
खाले बजे ngomi तारा चाहिँ टिका न बाबुले।
यो नि बजे।
अरे यो त लु खानासाना खाइयो। खाना खाने टाइममा चाहिँ मैले भ्लग बनाइनँ, because रिलेटिभ्सको घरमा जाँदा नि खाना खाँदैछु, त्यस्तो कुरा देखाउने कुरो नि भएन। अब चाहिँ यस्तो उकालो जानु छ यार, यहाँ माथि गएर एक ठाउँमा फेरि मामाहरूको गएर टिका लाउनु छ। दक्षिणाको लागि होइन है, फेरि टिकाको लागि। ल आइपुग्यो अब टिका लगाउने ठाउँ। यहाँ चाहिँ हाम्रो जयबहादुर मामाहरूको घर। अब त्यहाँ मामा हुनुहुन्छ, मामाको हातबाट अब टिका लाउनु पर्ने हुन्छ। ल टिका लगाऊँ। म छिरेँ है अब टिका लाउन। यता मामा हुनुहुन्छ। ल मामा,
ल
ए नानी यो पकड। हजुर
खै दुई खुट्टा ए डाउन सर।
गरेर हो कि भ्लग गर्ने।
ल है, आफूले हजुर जस्तो सोचे त्यस्तै हुन पाओस्।
हस् हस् मामा, हजुरले दिएको आशीर्वाद लागोस्।
त्यो अहिले लाफा भनेर हिँडेको नानीले ल्याउनु पाओस्।
ए मामा,
को हो भ्लगमा पनि लाफा नानी को हो देख्नु
ल हस्
मैले भ्लग बनाएन।
पर्यो।
ल भयो।
ल धन्यवाद पनि है।
अरू सबै आशीर्वाद ठिक छ। त्यहाँ
ल ल ठिक।
एउटा चाहिँ यसो सुधार्न परेछ भनौँ न, एडिट गर्नु परेछ, मोडिफाई गर्नु परेछ होइन। So she is just my friend, what I am always saying भन्ने कुरा हो। ल ठिकै छ, दसैँको यसो रमाइलो कुरा हो होइन, अन्यथा नलिनु होला भन्दै अब चाहिँ म यो भ्लग एकछिन स्थगित गर्छु अनि साँझतिर यसो केही प्लानिङ गरिरहेको छु, त्यो कुराहरू चाहिँ फेरि देखाउँछु है त भन्दै अब लगभग 3-4 घन्टालाई मैले आजको भ्लग स्थगित गरेँ। जय दशैं, जय धन्यवाद। ए के भनेको त्यस्तै यार, ह्याप्पी दशैं, धन्यवाद। लु है आदाङबासेहरू लुङ्गाहरू भनेर भन्न नमिल्ने।
ल बस।
ल अहिले चाहिँ अब हाम्रो घरमा उस टिका लगाउने उस हुँदैछ।
सँगै गएर सँगै आऊ होइन, सँगै जाने बाइकमा भर्खरै आइज, त्यहाँबाट यहाँ पसेर त्यसरी आऊ।
अनि अब बाबा मम्मीले मलाई हामीलाई टिका लगाउन जाँदै हुनुहुन्छ।
त्यही पनि एकचोटि एकचोटि जानु पऱ्यो क्या त्यहाँ है।
अनि बाबा बाबा के भन्छौ, दक्षिणा हजार हजार। हाँसु हाँसु हाँसु।
हजारमा थाउजन्डमा 10।
हजुर बाबा, दर्शन दर्शन। मम्मी म 500 हो न, आची यता। ल अब हामी टिका लाउँछौँ है त। आज त मै हो जेठो, मैले अगाडि लाउने हो।
को सहारा। त्यसैले आजको दिनसम्म यति असल छोराको भूमिकामा छ, आज उपरान्त पनि यही तरिकाले चाहिँ असल छोराको भूमिका निर्वाह गरिदिनु होला।
अब अपग्रेड हुनु पर्यो है, लास्ट इयर पनि यति नै थियो।
ल ल, चिरञ्जीवी भव।
बनाएर राखेको छ र भ्लग बनाएको छ।
फुल जस्तै फुल्ने, हिमाल जस्तै अटल हुने, पानी झैँ सङ्लो, हाम्रो बुढेसकालको सहारा, मनले चिताएको कुरा पुरा होस्, आफूले आँटेको काममा कहिलेकाहीँ बाधा समस्या आउने रहेछ भन्ने कुरा सिकिराखेको छ, तर त्यसलाई चिर्नलाई, फोर्नलाई, सफलताको शिखरमा चुम्नको लागि निकै कडा मेहनत र तपस्या पनि गर्नुपर्दो रहेछ भन्ने कुरा यो सिकाइले बुझाइराखेको छ।
यता देखि यसरी।
त्यसैले एकदमै आफ्नो जिम्मेवारीप्रति वफादार, आजको दिनसम्म एउटा असल छोराको भूमिका अत्यन्तै चेतनशील भएर यो निभाइरहेको छ भने आगामी अब अपुरन्त पनि यसरी नै एउटा असल छोराको भूमिका निर्वाह गर्न सकुन्। भविष्यको सहारा तिमीलाई मेरो आशीर्वाद छ।
के को अनुहार बस्यो चाहिँ के
ल अब समाप्त सुन। ल चिरञ्जीवी भव। मेरो प्यारी छोरी
टाउको
फुल जस्तै फुल्ने, हाँसिराख्ने, हिमाल झैँ अटल, पानी झैँ सङ्लो मनले आँटेको काम कुरा पुरा होस्।
अब टिका लाएर सँगै हिँडेर जाऊ, हिँडेर आऊ।
शिक्षक सेवा आयोगको त्यो कागजी खोस्टामा लेख्ने बेलामा हातले टक्क टक्क सही एन्सरमा त्यो आङ्कलन गर्न सकोस्। हाम्रो यो घरको लक्ष्मी भित्र्याउने बेलामा यो घरबाट हाम्रो लक्ष्मी बनेर जाने, त्यसपछि एउटा असल छोरीको भूमिका निर्वाह गर्ने। हामी चेली भनेर हामी सम्मान गर्छौँ, हामीलाई भोलि यही खालको दर्जा दिएर एउटा सफलता प्राप्त मिलोस्, एउटा जागिर खान सकोस्, एउटा असल एउटा सचेत छोरीको दर्जाको उपमा हामीलाई दियोस्। तिमीलाई सफलताको शुभकामना छ। ल टोकर हो, चिरञ्जीवी भव।
टोपी छैन
ल
बसेर होला नि, सोझो बस अरे, फोटो मिलेन अरे। कपालको चाहिँ फालिदेऊ न, मेरो झऱ्यो अहिले।
हो, बल्ल याद आइदियो।
बल्ल खुसी भयो त,
वा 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 वा।
अटाइन क्या।
जमरा चाहिँ लगा। मुखियाको लागि नभन।
आऊ यता भिडियो बनाएँ मैले।
खै असल हुँदैन।
ल
बेलुकाको त
गेम खेल्ने हो के बेलुका?
कहाँ हुन्छ?
ल अलिकति टिका सकियो अब हाम्रो। अब यता विकास हाम्रो भतिजको बाजे नाति
फुल चाहिँ खडेरी, दुबो चाहिँ मौलाउने,
टिका हुँदैछ है।
हिमाल चाहिँ अटल, पानी चाहिँ सङ्लो मनले आँटेको पुरा होस्। अलि यो विषय लाग्ने चिज आजबाट चाहिँ च्वाट्टै भागोस् त। यो विषय लाग्ने चिज कहाँनिर के बिग्रिरहेछ? यो विषय लाग्ने चिजले मलाई रिस उठाइरहेछ। यो चाहिँ आजैबाट भागोस्, पढाइमा ध्यान जाओस्।
विकास यता यता हेर त कस्तो फिल भइरहेछ।
ल ल ल।
ज्यू बाबु ल अब हामी जान्छौँ उतातिर टिका लगाउनको लागि। लु है अब भने उता पारी ठुलबाबा ठुलमम्मीहरूतिर पनि जान लागेको है टिका लगाउन। दसैँको माहौल यता यस्तो छ है, लङ्गड बुर्जा लङ्गड बुर्जा। ल जाम अब फेरि टिका लगाम होइन। अब यस्तै हो, मेरो मोबाइलको चार्ज पनि सकिन लाग्छ, सो म छोटो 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 क्लिपहरू देखाउँछु है। लु म आइपुगेँ अब टिका लगाउन। अनि यहाँ हुनुहुन्छ मेरो ठुलबाबा ठुलमम्मी। इलाकोस् आमै हेलो जान्ने हो, हाई जाटो त, हाई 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 मुस्कान जामै ल नो भएर ल हेलो हाई जाने हो,
हेलो हाई भाइ।
हाई हाई ल ठिक छ। ल अब टिका लगाउँछौँ है त। अनि आज पानी परेर अझै नि सिमसिम पानी परिरहेछ, तर यो पानी परेर नि अलिकति वेदर चाहिँ खुलेछ, देख्न सक्नुहुन्छ। Look at the beautiful view, दामी। अब एकचोटि छ्याक्क घाम लाउनु पर्छ, यस्तो बबाल देखिन्छ, यस्तो बबाल देखिन्छ। र त्यही हो, अब टिका लगाउँ है त।
मेरो आजको टिका लगाउनु पर्ने जति ठाउँ अब सकियो। ओके गाइज, सो अहिले भने चाहिँ हामी यसो फोटोसोटो खिच्नको लागि प्लस यसो भिडियोहरू रिल्सहरूको लागि धवाडी डाँडातिर जाँदैछौँ। अनि आज चाहिँ मसँग मेरो भाइ अनि पछाडि भतिज छ। अनि अहिले चाहिँ साँझको चाहिँ 5 जति बज्यो होला। अनि यसो त्यतातिर डुलेर अनि आउँछौँ, हेर्दै गर्नुहोस् है त। त्यहाँ हेर्नु कति टाइम बसेको कि त्यो।
तपाईहरुले देख्नुभएको डे प्लस नाइटको जुन भ्यूहरू छ यो चाहिँ हाम्रो धवाडी डाँडाबाट देखिएको भ्यू हो र यो लाइटहरू बलेको चाहिँ हाम्रो काउसोती साइडतिरको भ्यू हो। सो आजको दिन चाहिँ एकदमै मजा आयो। Really we enjoyed a lot. हामीले अझै केही बेर धवाडीबाट काउसोती साइडको नाइट भ्यू इन्जोय गर्यौँ। Then after we came back to home. हामी घर फर्किँदाखेरि रात परिसकेको थियो र घर आइपुग्दा चाहिँ फेरि घरमा बेग्लै खालको रमाइलो रहेछ। सो आजको लागि भिडियो यति नै। Thank you so much everyone जसले भिडियो अन्तिमसम्म हेरिदिनु भयो। फेरि छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै आजको लागि bye bye and at last once again.
Happy Dashain.